नमस्ते साथीहरू, मेरो नाम हो अजित। टेक साथी युट्युब च्यानलमा यहाँलाई फेरि पनि स्वागत गर्दछु। कुनै पनि फोटोलाई प्रिन्ट आउट पछि राम्रो रिजल्ट पाउनको निम्ति कसरी सही तरिकाले सेटिङ्स मिलाउनु। यदि तपाईँ फोटोग्राफी गर्ने इच्छा छ र धेरै फोटो कलेक्सन गर्नु चाहनुहुन्छ र त्यसको निम्ति सही प्रकारले प्रिन्ट आउट गर्नुको निम्ति नलेज हुनु जरुरी छ र त्यो नलेज आजको यो भिडियोमा म दिन गइरहेको छु। त्यसैले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। आउनुहोस्, आजको भिडियो म सुरु गर्नेछु। जुन जुन फोटोलाई प्रिन्ट आउट गर्न चाहनुहुन्छ र त्यो फोटो सेलेक्ट गर्नुहोस् र म यो एउटै फोटोलाई प्रिन्ट आउट गर्न चाहन्छु, त्यसैले म यो फोटोलाई ओपन गर्नेछु। ओके, जब यो फोटो ओपन गर्नुहुन्छ र किबोर्डबाट कन्ट्रोल प्लस P गर्नुहोस्। यो तरिकाले पनि गर्नु सक्नुहुन्छ र यसलाई क्यान्सल गर्नुहोस्। कि त यो राइट साइडमा तिनवटा डट पाउनुहुनेछ, यहाँनिर क्लिक गर्नुहोस्, त्यसपछि प्रिन्ट गर्नुहोस्। ओके, यो तरिकाले पनि प्रिन्ट आउट गर्नु सक्नुहुन्छ, तर यहाँ केही फिचरहरू मिसिङ हुनेछ, त्यसैले यसलाई क्लोज गर्नुहोस्, यसलाई पनि क्लोज गर्नुहोस् र जुन फोटो प्रिन्ट आउट गर्नु चाहनुहुन्छ त्यो फोटोलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि राइट क्लिक गर्नुहोस्, त्यसपछि प्रिन्ट यहाँनिर क्लिक गर्नुहोस्। ओके, यो तरिकाले गर्दा चाहिँ सबै फिचरहरू यसमा पाइन्छ र आफ्नो फोटोलाई सही प्रकारले प्रिन्ट आउट गर्न हामी सक्नेछौँ। सबैभन्दा पहिले यहाँनिर प्रिन्टर, यहाँबाट आफ्नो प्रिन्टरलाई सेलेक्ट गर्नुहोस् र मेरो FP रहेको छ र मैले यहाँ सेलेक्ट गरिसकेको छु। त्यसपछि पेपर साइज, यहाँबाट आफ्नो पेपर साइजलाई सेलेक्ट गर्नुहोस् र जुन साइजमा प्रिन्ट आउट गर्नु चाहनुहुन्छ र त्यो साइज यहाँबाट सेलेक्ट गर्नु सक्नुहुनेछ र म 4x6 इन्चमा गर्नेछु, त्यसैले म यहाँ यसलाई सेलेक्ट गर्नेछु। त्यसपछि यो दुईवटा अप्सन्सलाई छोडिदिनुहोस् र त्यसपछि यहाँनिर अप्सन्समा क्लिक गर्नुहोस्, त्यसपछि प्रिन्टर प्रोपर्टिजमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर लेआउटमा क्लिक गर्नुहोस्, त्यसपछि ओरिएन्टेसन, यदि तपाईँको फोटो पोर्ट्रेट छ भने पोर्ट्रेटै रहन दिनुहोस्, यदि ल्यान्डस्केप छ भने यहाँबाट ल्यान्डस्केप गर्नु सक्नुहुनेछ र मेरो फोटो पोर्ट्रेट छ, त्यसैले म पोर्ट्रेट यहाँबाट सेलेक्ट गर्नेछु। त्यसपछि यो दुईवटा अप्सनलाई छोडिदिनुहोस् र त्यसपछि पेपर एन्ड क्वालिटीमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर पेपर सोर्स अटोमेटिकली सेलेक्ट, यसलाई यतिकै छोडिदिनुहोस्। त्यसपछि यहाँबाट मिडिया सेलेक्ट गर्नुपर्ने हुन्छ र त्यसको निम्ति यहाँनिर क्लिक गर्नुहोस् र तपाईँको प्रिन्टरको ट्रेमा जुन चाहिँ पेपर तपाईँले युज गरिरहनु भएको छ र त्यो पेपर यहाँबाट सेलेक्ट गर्नुहोस् र यदि त्यो पेपर एक्ज्याक्ट पेपर छैन भने तपाईँले अदर फोटो पेपर्सलाई सेलेक्ट गर्नु सक्नुहुनेछ र म यसलाई नै गर्नेछु। त्यसपछि यहाँबाट क्वालिटी सेटिङ्समा बेस्ट सेलेक्ट गर्नुहोस्। त्यसपछि यदि तपाईँ ब्ल्याक एन्ड व्हाइट गर्न चाहनुहुन्छ भने यहाँनिर चेक गर्नुहोस्, होइन भने कलर गर्न चाहनुहुन्छ भने कलरलाई चेक गर्नुहोस् र म कलर गर्न चाहन्छु, त्यसैले मैले कलरलाई चेक गरेको छु। त्यसपछि यहाँनिर ओके गर्नुहोस्। त्यसपछि यहाँनिर कपिज अफ इच पिक्चर, यदि तपाईँ कतिवटा गर्न चाहनुहुन्छ, यदि दुईवटा गर्न चाहनुहुन्छ भने यहाँबाट दुई गर्नुहोस्, तिनवटा गर्न चाहनुहुन्छ भने तिन गर्नुहोस् र म एउटै मात्रै गर्न चाहन्छु र त्यसैले म यहाँनिर एक गर्नेछु। त्यसपछि फिट पिक्चर्स टु फ्रेम, यदि यो चेक छैन भने यसलाई चेक गर्नुहोस्, किनकि कतिपय फोटोहरू तपाईँको फोटो पेपरभन्दा सानो हुन्छ र त्यो सिचुएसनमा त्यो बेला फिट पिक्चर्स टु फ्रेमले तपाईँको फोटो पेपरसँग फिट गर्ने काम गर्छ र तपाईँको फोटो सही प्रकारले प्रिन्ट आउट हुनेछ। र त्यसपछि यहाँनिर प्रिन्टमा क्लिक गर्नुहोस् र तपाईँको फोटो अटोमेटिकली प्रिन्ट हुनेछ। र यो थियो सही प्रकारले प्रिन्ट आउट गर्नको निम्ति सही सेटिङ्स। यदि यो भिडियो हेल्पफुल लागेमा एक लाइक गरिदिनुहोस् अनि आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा कमेन्ट गरेर मलाई बताउन सक्नुहुनेछ अनि यो भिडियो मन परेमा सेयर गरिदिनुहोस्। अब तपाईँ मेरो भेट अर्को एउटा यस्तै एक्साइटिङ ट्युटोरियलको साथमा हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्। Bye bye.